तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, तपाईँको एउटा कर्मचारीले तपाईँको आँखा अगाडीबाट 30 लाख रुपियाँ चैट पार्छ, तपाईँहरूलाई कानो कान खबर छैन। तपाईँ यहाँ किन बस्नु? तपाईँ कार्यालय प्रमुख के को लागि? तपाईँ जब कुनै कुरा चेकै गर्नु भएन, केही कुरा गर्नै भएको छैन भने तपाईँ यहाँ किन बस्नु भएको छ? उहाँसँग जवाब छैन। सिमरा खानेपानी तथा सरसफाई उपभोक्ता समितिको कार्यालयमा आइपुगेका छौँ। यहाँ 29,42,211 रुपियाँ भ्रष्टाचार भएको खबर अहिले एकदमै सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। तपाईँको कार्यालयभित्र यो केस भयो, तपाईँ नैतिकताको आधारमा त्यो केसलाई स्वीकार गर्नुहुन्छ गर्नुहुन्न कि मेरो पनि गल्ती छ?
गल्ती भन्नाले पनि हाम्रो पनि लापरवाही छ।
अध्यक्षजीले पनि भन्नुभयो विश्वासको भरमा छोड्यौँ, कार्यालयका प्रमुखजीले पनि भन्नुभयो विश्वासको भरमा छोड्यौँ। यो संस्था विश्वासकै भरमा चल्ने हो भने तपाईँहरूको के काम यहाँ? यो 29 लाख यति सामान्य पैसा हो, तपाईँहरूलाई खबर नहुने? तपाईँको खातामा कति रुपियाँ छ, यस संस्थाको खातामा कति रुपियाँ छ, कति रुपियाँ जम्मा भयो, बकाइदा तपाईँको सिस्टममा पनि अपलोड हुन्छ होला। यो सिस्टममा यति रुपियाँ देखाउने तर खातामा पैसा नहुँदाखेरि तपाईँहरूले शङ्का गर्नु पर्दैन?
होइन, शङ्का
यो तपाईँहरूको विश्वास होइन कि तपाईँहरूको कमजोरी हो, यो तपाईँहरूको गैर जिम्मेवारीपूर्वक यो काम हो।
अब गैर जिम्मेवारी भन्दा यो घटना घटिसकेपछि त एउटा सामान्य कुरा नभएकोले यो कुरा आएको हो।
लेखा परीक्षण समितिले 3 महिनामा अनुगमन गर्यो, परीक्षण गर्यो, त्यहाँको रिपोर्ट के छ कस्तो छ त्यो पक्कै पनि तपाईँसँग आउँछ होला नि।
छैन, आएको छैन,
आउनु पर्ने हो कि होइन?
आउनुपर्ने हो। अब
अनि तपाईँले किन केही गर्नु भएन? परीक्षण आएन 3 महिनामा, मेरो हिसाब आएन।
त्यो म किन उसलाई भन्न जाने, त्यो त के अरे उपभोक्ताले उसँग जवाब सोधिहाल्छ नि, जसले निर्वाचित गर।
तपाईँ जिम्मेवार हुनुहुन्न संस्थाको।
संस्थाको जिम्मेवार हो म, लेखा समितिको कुरा गर्दैछु। तपाईँले कस्तो कुरा गर्नु?
3 महिनामा
सबभन्दा पहिला तपाईँले लेखा समितिको कुरो लेखा समितिसँग सोध्नुहोस् के हो।
म सोध्छु, उहाँहरूले 3 महिनामा दिनुपर्ने रिपोर्ट तपाईँले पाउनु भएन, तपाईँले पहल पनि गर्नु भएन, मलाई त्यो रिपोर्ट चाहिन्छ भन्ने कुरा।
सुन्नु न,
नमस्कार, जानकारी नेपाल हेर्दै हुनुहुन्छ, म यशेष पटेल। हामी अहिले बाराको सिमरासित रहेको सिमरा खानेपानी तथा सरसफाई उपभोक्ता समितिको कार्यालयमा आइपुगेका छौँ। यहाँ करिब करिब 29,42,211 रुपियाँ भ्रष्टाचार भएको खबर अहिले एकदमै सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ र ती अपचलन गर्ने कर्मचारीलाई यहाँ कारवाही गरेको भनेर फेसबुकमा आइरहेको अवस्था छ। एउटा सामान्य कर्मचारीले करिब करिब 30 लाख रुपियाँ एक्लै अपचलन गर्न सक्छ भन्ने एउटा प्रश्न पनि आउँछ। हरेक 3 महिना 4 महिनामा यहाँ आन्तरिक लेखा समितिको लेखा परीक्षण पनि हुन्छ। ती समिति कहाँ थियो? यो वर्षौँदेखि यो घोटाला भइरहँदा ती समितिहरू कहाँ थिए? संस्थाका कोषाध्यक्ष कहाँ थिए? किन हेर्नन्? कार्यालयका प्रमुखज्यू कहाँ हुनुहुन्थ्यो? उहाँहरूले यसमा चासो किन दिनु भएन? वर्षौँदेखि भइरहेको घोटालालाई अहिले आएर 81 30 लाख रुपियाँ अपचलन भयो र ती पैसा अहिले वसुल उपर गरिएको भनेर पनि फेसबुकमा आएको छ। के भ्रष्टाचार गर्ने कर्मचारीलाई मात्र कारबाहीको स्वरूप निलम्बन गरेर हुन्छ? उसको लागि कारबाहीको प्रक्रिया कहाँसम्म पुग्यो? मुद्दा गर्नु पर्दैन? अख्तियार पुग्नु पर्दैन? निलम्बन मात्र गर्ने र ती कर्मचारी मात्र दोषी किन? वर्षौँदेखि भइरहेको भ्रष्टाचार आज आएर एउटा कर्मचारी मात्रै थुपारिदिने? कार्यालयका प्रमुख, लेखा परीक्षण समिति छ, अनुगमन समिति छ, अध्यक्ष छन्, ती सबै कहाँ थिए एक वर्षदेखि? मौन बस्ने? आज सार्वजनिक भएपछि एउटा सामान्य कर्मचारीलाई दोष दिएर सबैजना पन्छिन खोज्ने? हामी यस विषयमा आज यहाँ रिपोर्टिङ गर्न आएका छौँ। हामी सिमरा खानेपानी संस्थाका कार्यालय प्रमुखसँग हामी छौँ। हजुर, शुभ नाम?
सुरजराज वैद्य।
तपाईँको कार्यालयमा 29,42,000 रुपियाँ भ्रष्टाचार भएको छ,
हजुर।
कसले गर्यो?
लक्ष्मी सिंह।
तपाईँहरूको अगाडि बसेर, तपाईँहरूको अधीनमा रहेर एउटा कर्मचारीले त्यति लाखौँ लाख रुपियाँ भ्रष्टाचार गर्छ, तपाईँहरूलाई केही थाहा छैन, किन?
त्यही त हामीले अब विश्वास गरेर अघि पनि भनेको थिएँ मैले।
यो एउटा जिम्मेवार संस्था होइन, यो एउटा विश्वासको भरमा छोडिदिने। तपाईँहरूको आन्तरिक लेखा परीक्षण पनि हुन्छ 3-3 महिनामा, त्यसमा समेत नदेखिएको यो काण्ड अहिले किन बाहिरियो?
त्यही आन्तरिक परीक्षण त्यो नभएको कारणले पनि भयो।
यो आन्तरिक परीक्षण नहुनुको कारण चाहिँ के?
यो लेखा समितिबाट नभएको।
तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, तपाईँको एउटा कर्मचारीले तपाईँको आँखा अगाडीबाट 30 लाख रुपियाँ चैट पार्छ, तपाईँहरूलाई कानो कान खबर छैन।
त्यही त अब हामीले पनि त्यो अब विश्वास गरेको कारणले गर्दा त्यो
यो संस्था विश्वासको भरमा चल्छ?
चल्दैन चल्न त, तर हामीले त अब उहाँमाथि विश्वास गरेको कारणले गर्दा यस्तो भन्नुभयो।
भनेपछि तपाईँहरूको यो विश्वासले गर्दा त विगतको वर्षौँ पहिला पनि करोडौँ करोड भ्रष्टाचार भयो होला त्यसो भए त।
छैन छैन,
भनेपछि यो विश्वासको भरमा हामीले छोडिदियौँ भनेपछि यो विश्वासको भरमा त कतिले कति पैसा पचायो होला नि त अहिले, र यो खुलेर नहोला।
त्यस्तो भएको छैन।
अनि यो कसरी भयो त्यसो भए?
त्यति यो भएर थाहा भएपछि त हामीले अब त्यो उसलाई असुल गराइसकेका छौँ।
एउटा कर्मचारीले 30 लाख रुपियाँ भ्रष्टाचार गर्यो, 29,42,211 रुपियाँ भ्रष्टाचार गर्यो। त्यो पैसा उहाँसँग असुल पनि गरियो भनेर भर्खर हामीले हेऱ्यौँ फेसबुक, तपाईँहरूको आफ्नै आधिकारिक फेसबुकमा।
हजुर हजुर हजुर,
कसरी भयो त्यो असुल उपर?
उसलाई हामीले तिर्न लगाएका छौँ।
कहिले गर्नुभयो?
उहाँले अहिले भदौ र असोज गरेर मा तिर्नु भएको छ, 3 किस्ता गरेर।
अनि निलम्बन कहिले पर्नुभयो उहाँ?
निलम्बनमा अस्ति पर्नुभयो।
पैसा दिनुभयो, असुल उपर भयो, त्यसपछि निलम्बन पारियो। यो प्रश्न भएको उहाँले 29 लाख रुपियाँ 29,42,211 रुपियाँ भ्रष्टाचार गर्नुभएको थियो, अपचलन गर्नुभएको थियो। प्रश्न छ? प्रश्न भइसकेपछि उहाँलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ कि पर्दैन?
त्यही त कारबाहीको लागि उनीहरू पहिलेसम्म त निलम्बनमा राखिएको छ।
निलम्बन भनेको कारबाही हो,
पहिलो चरणको कारबाही हो त।
2 महिनाको लागि मात्र कारबाही गर्ने, फेरि ल्याएर सोही व्यक्तिलाई ल्याएर कार्यालयमा राखेर फेरि त्यही दोहोऱ्याउने कुरा हो।
त्यसपछि फेरि मिटिङ बस्छ। त्यो त अब पछिको कुरा हो होइन, त्यसपछि फेरि 2 महिना मिटिङ बस्छ, त्यसपछि अब बर्खास्त गर्ने के कुरा त्यो समितिले निर्णय गर्छ।
यो एकदम प्रश्न भइसक्यो त, उहाँले भ्रष्टाचार गर्नुभएको, अपचलन गर्नै भएको
हो। अब त्यसपछि समितिले निर्णय गर्ने कुरा हो नि यो त,
भनेपछि तपाईँको मातहतमा रहेका कर्मचारीहरू यस्ता छन् जसले पैसा अपचलन गर्छन्, तपाईँलाई कानुन खबर नगरी।
थाहा भएन।
एकदम प्रश्न जवाब दिनुहोस् तपाईँ, एकदम तपाईँ नआत्तिनुहोस्। यो कर्मचारीले भ्रष्टाचार गरिरहँदा यसमा पक्कै पनि मान्छेहरूले, यहाँको उपभोक्ताहरूले शङ्का गर्ने सामान्य हो। कार्यालय प्रमुख, समितिका अध्यक्ष, लेखा परीक्षण समिति, अनुगमन समिति, यी सबै दोषी हुन्छन्।
हो,
तपाईँ दोषी हुनुहुन्छ यसमा?
म दोषी छैन यसमा त।
कसरी हुनुहुन्छ? तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, डेलीको हिसाब हुन्छ होला, सम्भवतः तपाईँहरूको सिस्टममै होला।
छ।
जब दिनहुँ सिस्टममा अपलोड भइरहेको डाटाहरू छन् त्यसमा भ्रष्टाचार भइरहँदा हामीले थाहा भएन, विश्वास भएन। यो त विश्वासको भरमा कसरी हुन्छ भने यदि लिखितम रूपमा कुनै कुरा राखिन्छ भने त्यो मान्न सकिन्छ। तपाईँहरूको कम्प्युटर सिस्टममै त्यो डेलीको डाटाहरू अपलोड हुन्छ अनि यसमा तपाईँहरूले कानुन खबर नहुने कुरा त कहीँबाट विश्वास गर्न लायकै छैन नि हो।
त्यही त हामी उहाँलाई अब भाउचर जम्मा गर्ने पोस्टिङमा जिम्मा दिएका थियौँ, त्यही कारणले गर्दा गरिरह होला भन्ने सम्झेको थियो।
भनेपछि तपाईँहरूको सिस्टम पनि प्रोपर छैन।
सिस्टम त छ,
अनि सिस्टम छ भने डेली अपलोड हुँदैन
अपलोड हुन्छ। त्यही त हामीले त्यो त्यो
भनेपछि त्यो अपलोड भएको कुरा पनि तपाईँहरूले खोल्नु भएन।
राम्रोसँग चेक भएन उनीहरूलाई।
अनि तपाईँ यहाँ बसेको औचित्य के त्यसो भए? तपाईँ यहाँ किन बस्नु? तपाईँ कार्यालय प्रमुख के को लागि? तपाईँ जब कुनै कुरा चेकै गर्नु भएन, केही कुरा गर्नै भएको छैन भने तपाईँ यहाँ किन बस्नु भएको छ? उहाँसँग जवाब छैन। कार्यालयमा 29,42,000 रुपियाँ भ्रष्टाचार हुन्छ, कार्यालय प्रमुखलाई थाहा छैन, अध्यक्षलाई थाहा छैन, सबै पन्छिरहेका छन्, एउटा ती कर्मचारी मात्र दोषी भएर अहिले कारवाहीको भागीदार हुनुहुन्छ। यसमा पक्कै पनि अन्य कर्मचारी, सम्भवतः कार्यालय प्रमुख, समितिका अध्यक्ष, कोषाध्यक्ष, लेखा परीक्षण समितिका संयोजकको पनि यहाँ त्यतिकै हात हुन सक्छ। हामी सिमरा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका कोषाध्यक्षसँग हामी कुरा गरिरहेछौँ यही 29,42,211 रुपियाँको। तपाईँ यस संस्थाको कोषको अध्यक्ष हुनुहुन्छ।
कोषाध्यक्षलाई कोषको अध्यक्ष नै भनिन्छ।
तपाईँको कोषबाट एउटा सामान्य कर्मचारीले 29,42,211 रुपियाँ चैट पार्यो, तपाईँलाई कानुन खबर भएन।
यो अब यस्तो छ, मैले अलिकति क्वेसन नबुझे पनि हुनसक्छ। अब यो वास्तवमा अब यो 29 लाख भनेको सानो रकम होइन, ठुलो रकम हो। ठुलो रकममा पनि कस्तो छ भने एकैचोटि एकै महिना एकै दिनमा उठ्ने पैसा पनि होइन, यो एकै दिनमा हुने कुरा नि होइन। कसैले नियत बिगारेर, हामीले विश्वास गरेका व्यक्तिले नियत बिगारेर अब उसले आफ्नो स्वार्थ पुरा गर्नका लागि यो संस्थालाई अहिले जनमानस जन उपभोक्ताबाट चाहिँ नि आँच आउने गरी उसले चाहिँ नि एउटा मैले चाहिँ नि घातै गरेको भन्छु। हामीले कति कति कुराहरू कति ठाउँ कति कुराहरू कर्मचारीबाट नै सञ्चालित हुन्छ। कति मान्छेहरूले त्यहाँ नेतृत्व गर्ने वर्गका मान्छेहरूलाई त्यति धेरै कुराहरूको जानकारी नहुन नि सक्छ। त्यो मध्येमा मैले पनि मलाई जानकारी थिएन भन्ने कुरा होइन। त्यसमा चाहिँ के हो भने हामीले हेर्दा हेर्दै पनि अब दिनभरि कलेक्सन भएको पैसा चाहिँ 1.5 लाख रुपियाँ छ। अनि त्यो हाम्रो एउटा कमजोरी के हो भने सफ्टवेयरमा कति पैसा उठ्यो र कति पैसा दाखिला भयो भन्ने कुराको एक ठाउँमा मेल नखुवाउनु नै हाम्रो चाहिँ नि कमजोरी रहेको थियो।
अध्यक्षले पनि भन्नुभयो विश्वासको भरमा छोड्यौँ, कार्यालयका प्रमुखले पनि भन्नुभयो विश्वासको भरमा छोड्यौँ, अनि यो दुर्घटना हुन पुग्यो। यो संस्था विश्वासकै भरमा चल्ने हो भने तपाईँहरूको के काम यहाँ?
यस्तो विश्वास भनेर सधैँ दिन र सबैको सधैँ दिनलाई विश्वास गरेर छोडिँदैन। केही केही कुराहरू व्यवहारिक कुराले पनि विश्वास गरिन्छ। जस्तो अब हाम्रो अहिले यतिखेर उनको नाम नलिकन भन्दा पनि हाम्रो वाडावासी, हाम्रो उपभोक्ता छिमेकी होइन, अब त्यहाँसम्मको उहाँसँगको चाहिँ नि त्यो घरसम्म जोडिएको चाहिँ नि एउटा विश्वासको पनि एउटा ऊ हो। तर उहाँले यसरी विश्वासघात गर्नुभयो कि हामीले त कल्पनाभन्दा हाम्रो बाहिर नै हो। यो त
जस्तै यो तपाईँ अर्को भर्खर मिडियामा मैले सुनेको, तपाईँले यो 5-6 महिना पहिलेदेखि यो हुँदै आएको घटना हो, 5-6 महिनामा उहाँले यति रुपियाँ अपचलन गर्नुभयो भन्ने कुरा तपाईँले भन्नुभयो।
होइन, 5-6 महिना होइन, 3 महिनादेखिको चाहिँ नि देखिएको कुरा हो। हामीले अडिट गर्दाखेरि पनि 3 महिनादेखि देखिएकै कुरा हो। हामीले पहिलो पटकमा विश्वास नलागेर दोस्रो पटक पनि गऱ्यौँ, तेस्रो पटक हामीले आन्तरिक आफै बसेर पनि गऱ्यौँ होइन। यसको त अब यो अलिकति तलमाथि पर्ने बित्तिकै यसको त क्लियर हुनुपर्छ नि। भोलि त हामीले 5278 जनालाई चाहिँ जवाब दिनुपर्ने हुन्छ। त्यो मध्येमा म एउटा हुँला, 5277 त बाँकी छन् नि त अरू पनि।
जस्तै तपाईँ यस संस्थाको कोषाध्यक्ष हुनुहुन्छ, अध्यक्ष आफ्नो ठाउँमा हुनुहुन्छ, सबै पदाधिकारी आफ्नो ठाउँमा हुनुहुन्छ, तर यस संस्थाको कार्यालय प्रमुख जसको सिग्नेचर बिना कुनै पनि काम हुँदैन, जसको मिलोमतोमा कुनै पनि कुरा कुनै पनि काम गर्न सम्भवतः सम्भव नै छैन, यस केसमा उहाँको संलग्नता छैन भनेर के आधार छ तपाईँहरूसँग?
त्यो आधार छैन, तर एउटा कुरा के छ भने उहाँले अब विधिको शासन भनौँ के भनौँ, अब यसमा चाहिँ नि हामीले उहाँलाई शङ्काको घेराभित्र चाहिँ राखिसकेका छौँ। अब यो अघि अध्यक्षज्यूले भन्नुभयो जस्तै एउटा छानबिन समिति बन्छ। छानबिन समितिले अहिले प्रत्यक्ष एकजना देखिए पनि त्यसमा संलग्नता भोलि हुन सक्ने सम्भावनाका कुराहरूलाई लिएर नै छानबिन समिति बनाउने भन्ने कुरा भएको छ।
यो सिमरा खानेपानी यति स्ट्रङ छ कि यहाँ चुनावै गर्नुपर्छ, एउटा भनौँ स्थानीय तहको लेभलकै चुनाव हुन्छ सम्भवतः हामीले हेरेका अनुसार। त्यो पावरफुल समितिको अगाडि एउटा सामान्य कर्मचारीले 30 लाख रुपियाँ भनौँ 29,42,211 रुपियाँ अपचलन गर्नु, यो उहाँको आँट कसरी आउन सक्छ? यसमा कहीँ तपाईँहरू समिति पनि इन्भल्भ हुनुहुन्छ कि?
अब समिति इन्भल्भ हुनुहुन्छ कि भन्नुभन्दा पनि समितिले नै उहाँलाई त्यस्तो प्रशय गर्न नहुने काममा प्रशय त पक्कै नगर्ला होइन। अब यो छानबिन समिति बनेपछि नै त्यो त पक्कै आउला। अझ मलाई चाहिँ हुन त यसो गर्नुहोस् भनेर मैले भन्नुपर्ने कुरा होइन, मलाई लाग्छ एकचोटि सम्बन्धित त्यही कर्मचारी उहाँसँग नै तपाईँहरूले पनि एकचोटि सोध्नु भयो भने अझ केही कुराहरू स्पष्ट पार्न आउँथ्यो कि होइन।
जस्तै उहाँ त अहिले निलम्बन हुनुहुन्छ, तपाईँहरूले भन्नुभयो अन्य कर्मचारी पनि हाम्रो शङ्काको घेरामा हुनुहुन्छ, त्यो तपाईँहरूको घेरामा हुनुहुन्छ, तर हाम्रो घेरामा, यहाँको उपभोक्ताको घेरामा ती कर्मचारी मात्र होइन, ती अरू कर्मचारी मात्र होइन कि तपाईँहरू पनि शङ्काको घेरामा हुनुहुन्छ। यसलाई तपाईँ कसरी प्रश्न पार्नुहुन्छ?
तपाईँहरूको नजरमा हामी शङ्काको घेरामा आउनु सामान्यतया यसलाई म सामान्यतया तपाईँहरूले शङ्काको घेराभित्र राख्न पर्ने नै कुरा हो होइन। यसलाई त अर्को उपसमितिले छानबिन गर्दाखेरि दोषी ठहर अथवा दोषी देखियो भने कारवाही गर्ने कुराहरूदेखि लिएर सारा कुराहरू त्यो त छँदै नै छन्। तर हामीलाई चाहिँ कस्तो लाग्छ भने हामीले गल्ती गरेका छैनौँ, हामीलाई फसाइयो, हामीलाई पनि फसाइयो, कतै बाहिरबाट सुनियोजित पो गरेर चाहिँ नि त्यस्तो गरे हो कि भन्ने चाहिँ यो संलग्नता नभएको कारणले पनि म त्यति ढुक्क छु होइन। अब कहीँ अब त्यस्तो देखिएछ, आएछ बाहिर कुरा, अथवा भोलि चाहिँ नि प्रमाणित हुन गएछ भने त त्यो सजायको भागीदार हुनुपर्छ।
अहिले तपाईँ त्यो 29,42,211 रुपियाँको भागीदार हुनुहुन्छ कि हुनुहुन्न?
भागीदार मैले भने नि त, अब भागीदार भन्नाले त्यो सम्पूर्ण जिम्मेवारी लिनुपर्ने भएको कारणले हामीले चाहिँ नि यो तपाईँको साउनदेखि यता अडिट भइसकेपछि हामीले यो 1-1.5 महिनाको समयमा उसलाई दबाब दिएर उसलाई चाहिँ नि छिटो भुक्तानी गर, हामीलाई चाहिँ नि पैसा भुक्तानी गर, हाम्रो चाहिँ नि साधारण सभामा लैजानु छ भनेर दबाब दिएर भुक्तानी भइसकेपछि नै यो कुरा चाहिँ नि यति राख्नु पनि हामीले आफ्नो आफ्नो तर्फबाट चाहिँ नि जिम्मेवारी नै हो।
अथवा उसले दिन नसक्दाखेरिको भोलिको अवस्था के, अथवा उसलाई कुन हदसम्मको कारवाही हुने, कहाँसम्म के हुने। अब राज्य छ, कानुन छ, त्यो भित्र रहेर चाहिँ नि त्यो दायरामा रहेर कानुनी कारवाही हुने कुराहरूसम्म उनीहरूलाई चाहिँ नि त्यसरी देखाएर नै हामीले पैसा असुल उपर गऱ्यौँ।
एउटा अर्को पनि कुरा के आउँछ भने यसमा यो यत्रो ठुलो रकम अपचलन भइरहँदा यसमा समितिसहित कार्यालयका कर्मचारीहरू पनि संलग्न थिए, तर यो कुरा बाहिरिएपछि समिति आफ्नो बचाउको लागि एउटा कर्मचारीलाई मात्र दोष देखाएर यो अहिले उम्किन खोजेको भनेर पनि प्रश्न आउँछ।
त्यो प्रश्न गर्दा त केही फरक परेन, प्रश्न गर्नेले गर्न पाउँछन्। अब बोल्ने अधिकार त छ, अब यहाँ गणतन्त्र आइसक्यो भनेको छ। अब अलिकति हाम्रो अलिकति कमजोरी रह्यो भनेर भने अब प्रश्न त जसरी गर्दाखेरि पनि हुन्छ। अब यसको छानबिन समिति गठन भइसकेपछि त्यो छानबिन समितिले सबै छानबिन प्रक्रिया पुरा गरिसकेपछि अब हाम्रो त्यसमा गल्ती थियो कि थिएन कि उसैले प्रश्न पार्ने कुरा हो।
उपभोक्तालाई प्रश्न पारिदिनुहोस्, अबको कदम तपाईँको के हुन्छ?
अब उपभोक्ताहरूले हामीलाई जिम्मेवारी दिनुभएको छ, 4 वर्ष कार्यकाल, 3 वर्ष पुरा भयो। 2 वर्ष अगाडि त यस्तो केही कुराहरू आउन पाएको थिएन अथवा आउन दिएका थिएनौँ। यो बिचमा चाहिँ नि अलिकति विश्वासकै कारणले पनि हामीलाई कोही कसैले अब सुनियोजित होला, अब के होला त्यो बेग्लै कुरा होला, म कोही कसैलाई चाहिँ नि त्यसरी आपत्तिजनक शब्द पनि भन्ने होइन। तर एउटा कुरा के हो भने हामीमाथि पनि कसैले बाहिरिया मान्छेहरूले चाहिँ नि केही प्रयोग गरेर पो हामीलाई चाहिँ फसाउन खोज्या हो कि भन्ने चाहिँ मलाई त्यो चाहिँ लागेको छ। तर संस्थागत हिसाबले लिनुपर्ने सम्पूर्ण जिम्मेवारी हामी लिन्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामी समितिका लेखा परीक्षणका संयोजक हुनुहुन्छ रविन्द्र खकुरेल, उहाँसँग कुरा गर्न गइरहेका छौँ। तपाईँ यस संस्थाको सिमरा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको लेखा परीक्षण समितिको संयोजक, तपाईँको आँखा अगाडिबाट तपाईँको कर्मचारी, तपाईँको संस्थाको कर्मचारीले 29,42,211 रुपियाँ चैट पार्यो, कसरी?
यो एकै दिन अथवा एक महिनामा गरेको होइन रहेछ। यो लगभग लगभग असोज गएको असोजबाट चाहिँ यो उहाँहरूले चाहिँ पैसा बुझाउनु त बुझाउने खातामा, तर केही रकम बुझाएर अरू बढी रकम चाहिँ राखेर नियमित रूपमा उहाँले गर्दै गर्दै आएर चाहिँ यो असाढ मसान्तमा।
यो जनता अझै कन्फ्युजन हुन्छ, किन? किनकि भर्खरै कोषाध्यक्षज्यूले भन्नुभयो यो क्रियाकलाप विगतको 3 महिनादेखि भइरहेको थियो, तपाईँले भन्नुहुन्छ विगतको 1 वर्षदेखि भइरहेको थियो। यो तपाईँहरूको आफ्नै तालमेल मिलिरहेको छैन। अध्यक्षज्यूले पनि भन्नुभयो यो असारभन्दा 3-4 महिना पहिलेदेखि यो भइरहेको थियो, तपाईँ भन्नुहुन्छ 1 वर्ष पहिलेदेखि भइरहेको थियो। यो किन मिलिरहेको छैन कुरा?
यस्तो हो, मैले सबै हिसाब हेरेँ, हेर्दाखेरि लगभग दसैँ भनौँ न, यो दसैँ कार्तिकभन्दा अगाडिबाटै त्यो केही र थोरै रकम भएपछि यतापट्टि आएर चाहिँ बढी रकम भएकोले गर्दा उहाँहरूले त्यो भन्नुभएको होला। थोरै रकम चाहिँ त्यहीँबाट सुरु भएको छ, तर अलिक बढी रकम चाहिँ यता यो 3-4 महिना भएकोले गर्दाखेरि त्यो उहाँहरूले भन्नुभएको होला, त्यो अलग कुरा हो। तर यो नियमित रूपमा चाहिँ 29,42,211 रुपियाँ 10 पैसा चाहिँ यो वर्षको अन्तिमसम्म चाहिँ कर्मचारीले चलाएको त्यो देखियो।
यो खातामा 29 लाख रुपैयाँ कम हुँदाखेरि समितिका तपाईँहरू हुनुहुन्छ जो जो उहाँहरूलाई अतोपतो छैन। यो 29 लाख यति सामान्य पैसा हो, तपाईँहरूलाई खबर नहुने? तपाईँको खातामा कति रुपियाँ छ, यस संस्थाको खातामा कति रुपियाँ छ, कति रुपियाँ जम्मा भयो, बकाइदा तपाईँको सिस्टममा पनि अपलोड हुन्छ होला। यो सिस्टममा यति रुपियाँ देखाउने तर खातामा पैसा नहुँदाखेरि तपाईँहरूले शङ्का गर्नु पर्दैन?
होइन, शङ्का नगर्ने भन्ने त कुरा भएन, तर जुन किसिमको हाम्रो अलिकति अप्ठ्यारो चाहिँ कहाँ भयो भने जुन किसिमको महसुलको बिल र भाउचर एकमुष्ट चाहिँ हामीले अथवा संस्थाका अध्यक्ष उपाध्यक्ष लगायतले त्यो भेरिफाई दुइटैलाई राखेर भेरिफाई नगरेको कारणले नै यो अन्तिममा आएर थाहा भएको हो। अथवा त्यो दुइटै भेरिफाई सुरुमा गरेको भए त्यो सम्भव थिएन, त्यस्तो कुरा चाहिँ त्यतिखेर समातियो भन्ने चाहिँ मलाई पनि लागेको छ।
तपाईँहरू त्यो भन्नुहुन्छ, तर यही संस्थाको कार्यालय प्रमुख जो हुनुहुन्छ, कार्यालय प्रमुख उहाँले त पक्कै पनि यो भन्न पाउनुहुन्न नि त, मैले विश्वास गरेर छोडिदिएँ, मैले चेकै गरिनँ, किनकि बकाइदा उहाँले डेली सिस्टम हेर्नुपर्छ, डेली ब्याङ्क खातामा कति पैसा गयो त्यो पनि हेर्नुपर्ने हुन्छ। उहाँले पनि यो चुक्नु भनेको कहाँ कहाँ शङ्काको घेरामा तपाईँहरू आउनु भइरहेछ कि उहाँ पनि चुक्नु भनेको कहाँसम्मको यो जायज हुन्छ?
यस्तो हो, यहाँ कार्यालयको प्रमुख भनेको हाकिम, उहाँ जिम्मेवार त यति नै हुन्छ। र मैले पनि अध्यक्ष लगायत यहाँको पदाधिकारीसँग कुरा गर्दाखेरि सबभन्दा ठुलो कुरो अघि पनि कुरा आएको थियो विश्वासको।
विश्वासमा चाहिँ कर्मचारीलाई जिम्मा दिँदाखेरि यो समस्या भन्ने कुराहरू आएको थियो। अब संयोजक अथवा अध्यक्षले अथवा उपाध्यक्षले भनिरहँदाखेरि कार्यालय प्रमुखले भन्नु चाहिँ फरक हुन्छ, किनभने कर्मचारी हो, ऊ नियमित रूपमा यहाँ बस्ने मान्छे हो र जिम्मेवार एउटा तलब खाएर बस्ने मान्छे हो। उहाँले चाहिँ जुन किसिमको तपाईँहरूलाई अभिव्यक्ति दिनुभएको छ त्यो चाहिँ म जायज मान्दिनँ। किनभनेदेखि यो संस्थाको जिम्मेवारी लिएर एउटा पदमा आएर बसिसकेपछि कर्मचारीहरू कहाँ कहाँ जान्छन्, के के गर्छन्, के के काममा चाहिँ खटाएको छ छैन, अथवा कसलाई के के जिम्मेवारी दिएको छ, त्यसको लेखाजोखा चाहिँ बिहानबाट बेलुका अथवा भोलिपल्ट बिहानसम्म चाहिँ फेरि भएर अपडेट भएर फेरि सुरु 10 बजीबाट अर्को सुरु हुनुपर्छ। त्यसमा उहाँले चाहिँ त्यो गैर जिम्मेवारीपूर्ण जवाब दिएको चाहिँ मलाई लागिरहेको छ। तपाईँको भनाइ
त्यस्ता गैर जिम्मेवारीपूर्वक जवाब दिने कार्यालय प्रमुख तपाईँको कार्यालयमा हुनुहुन्छ, अब उहाँले के गर्नुहुन्छ तपाईँहरू?
यस्तो, म त लेखा समितिको संयोजक छु, तर मेरो सल्लाह मैले दिएको सुझाव अनुसार ऊ पनि कारवाहीको दायरामा आउनुपर्छ। यो लगभग अस्ति 2-4 दिन अगाडि बैठक पनि बसिएको थियो, जसले चाहिँ पैसा दुरुपयोग गरेको छ उसलाई पनि कारवाहीको भागीमा अगाडि कारवाहीको लागि बढाइसकेको छ र प्रमुखलाई पनि अब कसरी हुन्छ उसँग पनि एउटा स्पष्टीकरण लिएर हुन्छ अथवा कसरी हुन्छ उसलाई पनि कारवाहीको भागीदार चाहिँ बनाउनुपर्छ भनेर मैले एउटा जानकारी समितिलाई दिइसकेको छु।
यहाँ अर्को पनि कुरा के आउँछ भने यो 29,42,211 रुपियाँ अपचलन हुँदाहुँदै यसमा कार्य समिति सदस्यहरू, तपाईँहरू, कार्यालयका प्रमुखहरू सबै मिलेर यो गर्नुभएको हुनसक्छ, तर यो अन्तिममा सार्वजनिक भइसकेपछि तपाईँहरूले यसलाई लुकाउनको लागि, आफू बस्नको लागि एउटा कर्मचारीलाई तपाईँहरू दोष लगाएर उम्किन खोज्नुभएको भन्ने पनि प्रश्न आउँछ नि।
होइन, प्रश्न आउनु स्वाभाविक हो, किनभने सामान्य कुरा त 1-2 लाख रुपियाँको 5-10 लाखको कुरा होइन, यो ठुलो रकम हो। 29 लाख भनेको ठुलो रकम हो, यसमा भन्नु नाजायज कुरा होइन। तर कुरा के हो भनेदेखि नि कसैले दोष लगाउँदैमा दोष हुने पनि होइन, कसैलाई चाहिँ कारवाही गर्दैमा त्यो कारवाही हुने पनि होइन। त्यो सिस्टममा जान्छ, सिस्टम अनुसार हुन्छ, त्यो अलग पाटो हो। तर यो क्रियाकलाप हुँदाखेरि भोलि पनि फेरि कुरा आउन सक्छ, फेरि भोलि पनि छलफल हुनसक्छ, बहस हुनसक्छ, फेरि पनि आन्तरिक लेखा परीक्षण हुनसक्ला, अथवा जो दोषी व्यक्तिसँग पनि फेरि सोधपुछ हुनसक्ला। धेरै पाटाहरू छन् नि, त्यहाँ दोषी देखियो भनेदेखि त्यसको दोषी म चाहिँ कानुन अनुसार म भोग्न तयार छु। तर म चाहिँ मैले अघि पनि एकजना साथीलाई भनिसकेँ, मेरो कुरा चाहिँ मैले क्लियर राखिसकेको छु। म यसमा 1 रुपियाँको पनि म दोषी छैन, म भागीदार छैन। अब अरू कुरा त अब पछि अझै सोधपुछ हुन्छ, छलफल हुन्छ।
जस्तै हामीले अध्यक्षसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने हामीले 3 महिनामा पाउनुपर्ने त्यो जुन लेखा परीक्षण रिपोर्ट हुन्छ मैले त्यो पाएको छैन, तपाईँले किन दिनु भएन रिपोर्ट?
यस्तो मैले अघि पनि एउटा साथीलाई भनिसकेँ, वास्तवमा हामीले 3 महिनाभन्दा नि 4 महिनामा गर्ने हो अडिट रिपोर्ट। 4 महिना भनेर चाहिँ त्यो बनाएको छ नीति। त्यो हामीले अडिट रिपोर्ट ठ्याक्कै हिसाब हेरेर प्लस माइनस गरेर हामीले गर्नलाई हामीले सकेनौँ अथवा गर्न सकेनौँ, हाम्रो कमजोरी म मान्छु। तर हामीले मोटा मोटा अघि नै पनि मैले हामीले जुन त्यो बिलहरू हेर्ने, त्यसपछि भौचरहरू हेर्ने, त्यसपछि ब्याङ्कमा दाखिला भएका चाहिँ ब्याङ्कको भौचरहरू हेर्ने, गोसरा भौचरहरू जुन बनाएका छन् त्यो सबै हेर्दाखेरि त्यो हिसाबले मात्रै हामीले हेरेले गर्दाखेरि ठ्याक्कै हामीले चाहिँ रिपोर्ट तयारी गरेर दिन नसकेको हो। तर जुन किसिमले हामीले बैठक बसेर निर्णय गरेर हामीले चाहिँ यहाँ यहाँ यो यो समस्या छ, यो समस्या चाहिँ तपाईँहरूलाई चाहिँ हामी सल्लाह सुझाव दिन्छौँ, यसलाई चाहिँ अलिकति तपाईँहरू चाहिँ कसरी हुन्छ यसलाई चाहिँ व्यवस्थित गर्नुहोस् भनेर हामीले सल्लाह सुझाव चाहिँ धेरै कुराहरू हामीले दिएका छौँ। यो समितिले कार्यान्वयन पनि गरेको छ, गर्न चाहिँ धेरै कुराहरू।
भनेपछि यहाँ कुरा के आउँछ भने विश्वासको भरमा हामी छोड्यौँ, विश्वास गऱ्यौँ, तर यो वास्तवमा विश्वास होइन कि तपाईँहरूको गैर जिम्मेवारीपूर्वक यो काम हो हामीले बुझाउँछ। किनकि तपाईँहरू विश्वास गर्नुभयो, तपाईँहरूले चेक गर्नुभयो भएन, पेपरहरू बुझ्नु भएन, परीक्षणहरू बुझाउनु भएन, यो तपाईँहरूको विश्वास होइन कि तपाईँहरूको कमजोरी हो, यो तपाईँहरूको गैर जिम्मेवारीपूर्वक यो काम हो।
अब गैर जिम्मेवारी भन्दा यो घटना घटिसकेपछि त एउटा सामान्य कुरा नभएकोले यो कुरा आएको हो। तर हामी चाहिँ गैर जिम्मेवारीपूर्ण किसिमले नै काम गरे जस्तो मलाई महसुस भएको छैन। किनभनेदेखि
यहाँ त प्रश्न छ त, तपाईँहरूले टाइममा कुनै पनि कुरा पेपर चेक गरिदिनु भएन, हाकिमलाई पनि केही कुरा सोधिदिनु भएन, अध्यक्षज्यूलाई पनि केही कुरा बुझाइदिनु भएन, यसमा त पक्कै एकदम स्योर छ त यसमा तपाईँहरू गैर जिम्मेवारीपूर्वक काम गर्नुभयो भन्ने कुरा।
होइन, कसैलाई नसोधे भन्ने त कुरै भएन। हामीले त अब सरसल्लाह दिएका छौँ, सुझाव दिएका छौँ, कार्यालय प्रमुखलाई बोलाएर हामीले चाहिँ जानकारी पनि दिएका छौँ, धेरै कुराहरू जानकारी दिएका छौँ। अब उहाँले कसरी प्रस्तुत भएर के के बोल्नुभयो भन्ने कुरा त्यो उहाँको जिम्मेवारी त म लिन सक्दिनँ, होइन।
यो 29,42,211 रुपियाँ अहिले खातामा आइसकेको अवस्था छ।
एकदम आइसकेको छ, भौचर तपाईँहरू हेर्न सक्नुहुन्छ, आइसकेको
त्यो पैसा कहाँबाट आयो भन्ने कुरा तपाईँहरू केही खोज्नुभयो?
जो दोषी हुनुहुन्छ अहिले, जो पैसा दिनुभयो तपाईँहरू भन्नुहुन्छ, त्यो पैसा कहाँबाट आयो बुझ्नु भएको छ?
यस्तो हो, त्यो पैसा कहाँबाट आयो भन्दा नि हामी यो घटना घटिसकेपछि उहाँलाई चाहिँ घटेकै दिन उहाँलाई हस्पिटल लगेर चाहिँ यहीँको कर्मचारीले घर पुर्याइदिएको थियो, 2-3 घन्टा हस्पिटल राखेर। त्यसपछि त्यही दिन हामी नगएर भोलिपल्ट जाँदाखेरि हामीले उहाँ गएर घर परिवारमा कुरा गऱ्यौँ। कुरा गर्दाखेरि यो चाहिँ सामान्य कुरा होइन, हामीबाट पनि गल्ती भयो, उहाँको सासूले उहाँको श्रीमानले मसँग गरेको कुराहरू यो अलिकति सार्वजनिक भए झन् हामीलाई गाह्रो हुन्छ। त्यसले गर्दा हामी अब ब्याङ्कको प्रोसेस गरिरहेछौँ। ब्याङ्कमा चाँडोभन्दा चाँडो हामी चाहिँ काम गरेर तपाईँहरूलाई यो पैसा दिन्छौँ। अब यो जे जे भए पनि अब हाम्रो इज्जत बचाइदिनुहोस् भनेको कारणले गर्दाखेरि उहाँले ब्याङ्क प्रोसेसबाट हामीले चाहिँ पैसा दिन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ, उहाँको सासूले भन्नुभएको छ। त्यही आधार होला भन्ने मलाई लाग्छ, अरू त हामीले बुझेको छैनौँ।
जस्तै तपाईँहरूले यो सबै कुरा भनिरहँदा तपाईँहरूको अगाडिबाट त्यो पैसा अपचलन भयो। अध्यक्षले भन्नुहुन्छ अपचलन होइन यो, तर वास्तवमा यो अपचलनै हो। पैसा आइसकेपछि मिडियामा आयो, आफ्नो ठाउँमा छ, र त्यो पैसा नआउन्जेलसम्म त्यो पैसा अपचलनै थियो। यो अपचलन भइरहँदा यो तपाईँहरूको आँखा अगाडि तपाईँको कार्यालयको भित्रै यस काम भइरहँदा यसमा तपाईँहरू नैतिकताको आधारमा आफूलाई कतिको दोषी देख्नुहुन्छ?
यस्तो हो, सबै कुरामा भन्दा पनि केही न केही कुरामा त हामी दोषी छौँ, हाम्रो कमजोरी छ। कमजोरी नभएको भए त घटनै घट्दैन थियो, यो पैसा अपचलनै हुँदैन थियो त्यो बखतमा। किन भन्दा मैले चाहिँ अहिले यो पैसा हामीले खातामा ल्याइसकेपछि अब हामी चाहिँ हामीले ठुलो काम गऱ्यौँ भन्दा पनि भोलिको दिनमा यस्तै दुर्घटनाहरू नघटुन् भन्नको लागि हामी सजग हुनुपर्छ। त्यसले गर्दाखेरि हामी नैतिकताको आधारले केही कुरा त हामीले कमजोरी मान्नुपर्छ, त्यो मान्नु नै हाम्रो चाहिँ भोलिको लागि अझै मार्गनिर्देशन हुन्छ भन्ने मलाई लाग्छ।
अब सिमरा खानेपानी उपभोग गर्ने उपभोक्ताहरूले अब यस्ता किसिमको घटना फेरि दोहोरिँदैन यस संस्थामा भनेर के विश्वास गर्ने?
अब आधार धेरै कुराहरू आधार छन्।
आधार के छ?
अब सामान्यतया भनियो भने सिमरा खानेपानीको जुन किसिमको मैले यो भर्खर 5 गते साधारण सभा हुँदाखेरि मैले आफू लेखाको प्रतिवेदन पनि मैले पेस गरेको थिएँ। त्यहाँ मैले धेरै कुराहरू भनेको छु, त्यो अहिले पनि तपाईँहरू हेर्न सक्नुहुन्छ व्यवस्थापकसँग मागेर। त्यहाँ चाहिँ जुन किसिमको प्रविधि छ अहिलेको यहाँ कम्प्युटरको अथवा यहाँ उसको, त्यो चाहिँ अझै नयाँ किसिमको लिएर आउनुपर्छ। भोलिको दिनमा चाहिँ जो पनि आउँदाखेरि आजको आजै सबै कुरा हेर्न सकिने खालको प्रविधि राख्नुपर्छ भनेर पनि नयाँ प्रविधिको लागि चाहिँ तुरुन्तै यो काम गर्नलाई मैले चाहिँ सुझाव दिएको छु। अनि त्यहाँबाट यहाँ भएका चाहिँ हरेक दिन पैसा उठेको पैसा बेलुकासम्म बरु ब्याङ्कसँग कुरा गरेर हुन्छ, कोसँग कुरा हुन्छ, त्यो दिन दाखिला हुनैपर्छ भनेर मैले त्यो अडिट त्यो उसमा पनि मैले भनेको छु। अनि अर्को कुरा यो हाम्रो यो उसको खानेपानीको धेरैवटा ब्याङ्कहरूमा खाता छ, विभिन्न अब कहीँ फिक्स डिपोजिट छ, कहीँ के छ, कहीँ के छ, त्यसले गर्दा थुप्रै छ। तर मैले के भनेको छु भने हाम्रो जुन खानेपानीको पैसा जम्मा हुन्छ त्यो दुई तिनवटा ब्याङ्कमा हुनु हुँदैन, एउटा मात्रै ब्याङ्कमा हुनुपर्छ। जुन ब्याङ्कमा गर्नुहुन्छ तपाईँले एउटा मात्रै गरिदिनु भयो भने त्यो हिसाब हेर्नेलाई पनि सजिलो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ। सरसर्ती एकपल्ट हेर्दाखेरि सबै कुरा थाहा हुन्छ, चारवटा पेज हेर्नु पर्दैन, एउटै पेजमा हेर्दा मिल्छ भनेर त्यो लगायतको धेरै कुराको मैले सुझावहरू दिएको छु।
हामी सिमरा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष कासिम हुसेनसँग हामी कुराकानी गरिरहेका छौँ। तपाईँको कार्यालयमा अहिले धेरै फेसबुकमा चर्चाको विषय बनेको छ, तपाईँको कर्मचारीले 29,42,211 रुपियाँ अपचलन गर्यो भन्ने कुरा, खासमा कुरा के हो?
सबभन्दा पहिला त यो अपचलन भन्ने कुरो जुन छ नि, अपचलन भनिँदैन यसलाई। उठाएको पैसा समयमा नतिर्या पछि तिर्या उसले, होइन, त्यो पैसा तिर्यो उसले। तर जुन पैसा उसले दैनिक उठाउनु पर्ने र उसले बुझाउनु पर्ने जुन दायित्व हो त्यो उसले निर्वाह गरेन, उसले अलि ढिलो पछि बुझायो पैसा। अपचलन भनेपछि त त्यो एक वर्ष ढिलो भएको छैन, एक वर्ष ढिलो हुँदैन, त्यसलाई एक वर्ष मानिँदैन।
यो एक वर्ष ढिलो भनेको कसरी ढिलो हुन्छ?
त्यो विभिन्न समयको कुरो हो। उसले असार 31 गते उसले चेक काटेर बुझाएको छ नि त,
यो यसरी गर्न पाइन्छ कर्मचारीले एउटा
पाइँदैन, उसलाई कारवाही गरिसक्यो त हामीले, पैसा असुल पनि गऱ्यौँ, कारवाही पनि गऱ्यौँ।
भनेपछि 29,42,211 रुपियाँ जुन उहाँले राख्नु भएको थियो, जम्मा गर्नु भएन ब्याङ्कमा, त्यसमा उहाँ दोषी देख्नुभयो, यसमा प्रश्न छ, दुई मत छैन।
उहाँले पैसा ढिलो जम्मा गर्नु त्यसमा दोषी देखिनु भयो भने त्यो,
होइन, यो ढिलो होइन, यो वास्तवमा अपचलनै भन्ने हो यसलाई खासमा।
अनि त्यो तपाईँले भन्ने कुरो हो। अपचलन भन्दा उहाँले नबुझाएको भए अपचलन हुन्थ्यो, उहाँले फिर्ता गरिसकेपछि समयमा नबुझाएको उहाँलाई त्यो अनुसार कारवाही हुन्छ।
यो असारमा तपाईँहरूको अडिट भयो अनि बल्ल तपाईँहरूले थाहा पाउनुभयो भन्नुहुन्छ। तपाईँहरूको आन्तरिक लेखा परीक्षण हरेक 3-3 महिनामा हुन्छ, त्यो लेखा परीक्षण कहाँ थियो? यो भ्रष्टाचार भइरहँदा अथवा यो अपचलन भइरहँदा महिनौदेखि त्यति बेला ती समिति कहाँ थिए? अनुगमन समिति कहाँ थियो? तपाईँको कार्यालय प्रमुख कहाँ हुनुहुन्थ्यो र तपाईँ कहाँ हुनुहुन्थ्यो?
होइन, यसो हो, अब हामीले उसलाई के भन्छ हाम्रो लक्ष्मी सिंहलाई निर्णय गरेर नै हामीले जिम्मा दिएका छौँ। पैसा उठाउने, ब्याङ्क दाखिला गर्ने, भौचर उसले रेडी गर्ने भनेर जिम्मा दिएका छौँ। कुरा बुझ्नु भएन? अब कार्यालय प्रमुखले हेरेनन्, त्यो उहाँको कुरो हो। हामीलाई चाहिँ अब पैसा जम्मा भयो कि भएन, अब सधैँ हामी त्यहाँ 10 to 5 त बस्दैनौँ। हामी आएर उनीहरूलाई पैसा हामीले उनीहरूलाई दियो नि त तलब, यही गर्नको लागि हो कि होइन? तर हामीले निगरानी गर्दाखेरि के छ त, तिमीहरूले पैसा जम्मा भइरहेछ सबैभन्दा सब ठिक छ भनेर हामीलाई चाहिँ जवाब दियो। तर गरियो के भन्दाखेरि कम पैसा जम्मा गरियो, बढी पैसा उठेको बेलामा कम पैसाको भौचर देखाइयो। अब भौचर छ भनेपछि सबै कुरो डिटेलमा त हेरिँदैन। डिटेलमा कुन बेला हेरिन्छ भन्दा अडिट हुँदा। अडिट हुँदाखेरि बाँकी बक्यौता रहेको रकमको चेक काटिएको थियो र चेक काटेको ब्याङ्क भौचरमा तपाईँको चाहिँ ब्याङ्कमा लिएर गएर भौचर लिएर आइयो 14 लाखको। अनि भौचर प्रमाणित गर्ने बेलामा 14 लाख रुपियाँ त एक दिनमा उठ्दैन, यो कसरी भयो भनेर मैले खोज तलास गर्दाखेरि त्यो ब्याङ्कमा चेक तपाईँको फिर्ता आइसकेको थियो, कलेक्सन भएको थिएन। त्यसपछि हामीले उसलाई बोलाएर कारवाही गऱ्यौँ, स्पष्टीकरण सोध्यौँ, अनि उसले पैसा बुझाउँछु, मसँग गल्ती भयो भने पैसा बुझायो। र अब अहिले चाहिँ हामीले कार्य समितिको बैठक बसेर हाम्रो कर्मचारी नियमअनुसार उसलाई चाहिँ 2 महिना निलम्बन गरेका छौँ।
यो तपाईँको कुरा एकछिनको लागि मान्न सकिन्छ, तपाईँले भनेको कुरा यी सबै मान्न सकिन्छ, तपाईँले अडिट रिपोर्ट भएपछि मात्र थाहा पाउनु भयो भने कुरा मान्न सकिन्छ एकछिनको लागि, तर अडिट गर्दा गर्दै तर लेखा परीक्षण समितिले यो कुरा किन हेरेन?
अडिट गर्दा गर्दै थाहा पाएको।
उसले त हरेक 3 महिनामा सम्पूर्ण हिसाब मिलाउनु पर्ने हो, बुझाउनु पर्ने हो, ओके गरेर पुरै 0-0 गरेर अथवा त्यसलाई मिलाएर गर्नुपर्ने हो। उहाँहरूले किन देख्नु भएन? यो लेखा परीक्षण समिति कहाँ चुक्यो?
अब यसो छ, सुन्नु न, लेखा परीक्षण समिति जुन छ नि, लेखा समिति के भन्छ उपभोक्ताबाटै चुनेर आउनुभयो उहाँहरू, होइन? अब उहाँहरूको कुरोको जवाब मैले कसरी दिने? म अध्यक्ष हुँ, म एउटा के अरे उपभोक्ताबाट चुनेर आएको, उहाँहरू पनि उपभोक्ता चुनेर आएको हो। त्यो कुरो चाहिँ उहाँसँगै गर्नुहोस्, कुरा बुझ्नु भएन? उहाँहरूले त हामीलाई पनि गाइडलाइन गर्नुपर्ने हो, होइन? अब त्यो लेखा समितिसँग कुरा गर्नुहोस् तपाईँ। उहाँ म दोष छ भन्दिनँ म, तपाईँको विधानअनुसार उहाँले गर्नुभएको भएन, उहाँसँग सोध्नुहोस् न।
भनेपछि उहाँहरूको दोष छ, तपाईँ हेर्नुहुन्छ,
मैले अरूलाई कसरी दोष
किनकि लेखा परीक्षण समिति तपाईँको अधीनमा बस्ने हो। तपाईँ अध्यक्ष भइसकेपछि म प्रस्ट्याउँछु, म प्रस्ट्याउँछु,
मेरो अधीन होइन, तपाईँले त्यसो बुझ्नु भएको छैन, गलत हो। सुन्नु न पहिला, लेखा समिति भनेको कार्य समितिलाई सुझाव दिने हो। यदि कार्य समितिले दायाँ बायाँ गरेको छ भने कार्य समितिलाई सुझाव दिने हो, हामीले एउटा ट्र्याकमा हिँडाउने हो।
म यसलाई प्रस्ट्याउँछु। लेखा परीक्षण समितिले 3 महिनामा अनुगमन गर्यो, परीक्षण गर्यो, त्यहाँको रिपोर्ट के छ कस्तो छ त्यो पक्कै पनि तपाईँसँग आउँछ होला नि,
छैन, आएको छैन,
आउनुपर्ने हो कि होइन?
आउनुपर्ने हो। अब आएको
अनि तपाईँले किन केही गर्नु भएन? परीक्षण आएन 3 महिनामा, मेरो हिसाब आएन,
त्यो म किन उसलाई भन्न जाने, त्यो त के अरे उपभोक्ताले उसँग जवाब सोधिहाल्छ नि। जसले निर्वाचित गर
तपाईँ जिम्मेवार हुनुहुन्न संस्थाको।
संस्थाको जिम्मेवार हो, म लेखा समितिको कुरा गर्दैछु, तपाईँले कस्तो कुरा गर्नु?
3 महिनामा
सबभन्दा पहिला तपाईँले लेखा समितिको कुरो लेखा समितिसँग सोध्नुहोस् के हो।
म सोध्छु, उहाँहरूले 3 महिनामा दिनुपर्ने रिपोर्ट तपाईँले पाउनु भएन, तपाईँले पहल पनि गर्नु भएन, मलाई त्यो रिपोर्ट चाहिन्छ भन्ने कुरा।
सुन्नु न, एउटा कुरो के हुन्छ भने हामी लेखा समितिको संयोजकलाई प्रत्येक बैठकमै राखेर कुरा गर्छौँ, हामी बैठकमै बस्छौँ, उहाँहरू पनि बस्छ।
अनि यो कुरा खुलेन एकचोटि पनि।
यो कुरो आएन पहिला, केही पनि त्यो कुरो आएन।
तपाईँको संस्थामा 29 लाख रुपियाँ चान्चुन पैसा अपचलन भयो, अपचलन, यसलाई अपचलन नै भनौँ,
अपचलन भयो होइन, त्यो अपचलन होइन, त्यो कानुनी रूपमा अपचलन भनिँदैन त्यसलाई। उसले बुझाउनु पर्ने समयमा नबुझाएको हो अपचलन भनेपछि उसले लिएर गएर खर्च गरेर त्यो सिद्ध्यायो पैसा, उसले बुझाएन भने अपचलन भयो, भ्रष्टाचार भयो।
कानुनी रूपमा त भनेपछि यहाँ कर्मचारीलाई छुट छ, तपाईँ पैसा उठाउनुहोस्।
छुट कसैलाई पनि छैन।
अनि कसरी भयो फेरि? तपाईँ आफै दुईवटा कुरा गर्नुहुन्छ अध्यक्षज्यू।
कसरी कारवाही भयो त? उसलाई कारवाही भएको छैन, उसले पैसा बुझाएको छैन हो त उसँग स्पष्टीकरण सोधेको छैन तपाईँको के अरे हामीले थाहा पाउने बित्तिकै स्पष्टीकरण सोधेको छौँ नि।
कारवाही कहिले भयो? कारवाही अस्ति भर्खर भयो। उसले पैसा तपाईँलाई यति पैसा अपचलन भयो भनेर तपाईँहरूले आरोप लगाइसकेपछि उहाँले पैसा हाल्नुभयो, खातामा हाल्नुभयो, त्यो हाल्ने बित्तिकै प्रश्न भयो त उहाँलाई किन सोध्नुपर्ने स्पष्टीकरण? जब प्रश्न भइसक्यो भने किन सोध्नुपर्ने?
तपाईँले पहिला नियम बुझ्नु न, नियम बुझ्नु भएको छ?
कसो नियम बुझाउनुहोस् न।
कुनै पनि मान्छेले यदि चाहिँ उसले आफ्नो जिम्मेवारीपूर्वक काम गर्ने भने पहिला कर्मचारी होस् जसलाई पनि होस् स्पष्टीकरण सोधिन्छ, बुझ्नुभयो? स्पष्टीकरणमा चित्त बुझ्दो जवाफ आएन भने उसलाई निलम्बन गरिन्छ। निलम्बन गरेर पनि उसले चाहिँ छानबिन गर्दा ऊ दोषी देखियो, अझ केही कुराहरू खुल्न आयो भने त्यो समेत राखेर उसलाई चाहिँ डिसिजन गरेर हटाउने हो कि?
ऊ दोषी देखिएको छ तपाईँहरूको छानबिनमा?
तपाईँलाई केही कुरा थाहै छैन।
प्रश्न पार्नुहोस् न।
निलम्बनको अवधि भनेको के हो?
निलम्बन
निलम्बनको अवधि भनेको छानबिन अवधि हो।
पैसाको प्रमाणित भइसकेपछि त उहाँ निलम्बन किन पर्नुपर्ने? उहाँ त सिधै कारवाहीको भागीदार होइन।
कुन नियम पढ्नु भएको छ यार तपाईँले?
तपाईँ मलाई नियम सिकाउनुहुन्छ, मलाई नियम भन्नुहोस् न तपाईँ मलाई।
तपाईँ मलाई सिकाउनुहुन्छ? तपाईँ हेर्नुहुन्छ कर्मचारी डाइरेक्ट तपाईँको जागिर खान सक्छ कसैले?
जब प्रश्न भइसकेपछि गर्न मिल्दैन?
प्रश्न त्यही त, अब छानबिन हुन्छ, त्यसमा को को संलग्न छ, ऊ एक्लै छ कि अब छानबिन समिति बन्छ, ऊ 2 महिना उसलाई निलम्बन हुन्छ, ऊ यहाँ आउन पाउँदैन।
अहिले छानबिन भएको छैन।
अब हाम्रो छानबिन समिति बन्छ, छानबिन समितिले छानबिन गर्छ कि त्यसमा अरू पनि दोषी छ कि ऊ मात्रै दोषी छ कि उसलाई कतिसम्म कारवाही गर्न सकिन्छ, उसलाई बर्खास्तै गर्ने हो कि उसको सुन्नुहोस्, उसलाई घटुवा गर्ने हो कि उसको सेवा परिवर्तन गर्ने हो कि, त्यो समितिले राय पेस गरेपछि अनि त्यसपछि हामी कारवाही गर्छौँ। त्यसरी
भनेपछि यो केसमा अन्य पनि कर्मचारी आउन सक्छन्।
अब त्यो त छानबिन समिति बन्छ, छानबिन समितिले अरू पनि संलग्नता देख्यो भने त कारवाही भइहाल्छ नि।
मेरो अन्तिम प्रश्न तपाईँको लागि, जस्तै तपाईँको कार्यालयभित्र यो केस भयो, तपाईँ नैतिकताको आधारमा त्यो केसलाई स्वीकार गर्नुहुन्छ गर्नुहुन्न कि मेरो पनि गल्ती छ?
गल्ती भन्नाले पनि हाम्रो पनि लापरवाही छ। जुन हामीले सुरुमा सबै चेक गर्नुपर्ने हामी विश्वासमा पऱ्यौँ र त्यसको जिम्मेवारी हामीले पनि लिनुपर्छ। किनभने तपाईँले भने जस्तै अध्यक्षले तपाईँको चाहिँ हेर्दाखेरि अब विश्वासको भरमा भयो, तर हामीबाट पनि केही चाहिँ लापरवाही चाहिँ भएको हो भन्ने कुरो चाहिँ मैले चाहिँ त्यो स्वीकार्छु, म स्वीकार्छु।
अब 3 वर्ष पहिला कार्यकाल चलाइसक्नु भएको, तपाईँ सफल कार्यकाल चलाइसक्नु भएको, अब तपाईँको कदम के हुन्छ यस विषयमा?
अब हामीले बैठक बसेर सबै चुस्त बनाइसक्यौँ, डेलीको रिपोर्ट अध्यक्षको टेबलमा आउनु पऱ्यो भनिसक्यौँ।
अब जितपुर सिमराका बासिन्दाहरू यस विषयमा यस्ता किसिमका यस संस्थामा कुनै पनि किसिमको मुद्दा सुन्न पाउने छैनन् अथवा यस्ता किसिमको कुनै पनि काण्ड हुने छैन संस्थामा।
सुन्नु न, एउटा कुरो के हुन्छ भने नि, हामीले नियमन गर्ने हो, सिस्टम बसाल्ने हो कि। तपाईँ यहाँ बस्नु भएको छ, मसँग के अरे इन्टरभ्यू लिनु छ, मलाई छुरा हानिदिनुहोस्, मलाई के थाहा एकछिनको लागि। त्यस कारणले हामीले सिस्टम बसाइसकेका छौँ। अब सायद चाहिँ यस्तो हुँदैन,
भनेपछि विश्वास गर्नुपर्ने हुन्छ अब सिमरावासी।
विश्वास छ हो। पहिला पनि हामीले नियमन गरेरै तपाईँको चाहिँ चलिरहेको थियो, तर यो बेला कसैले विश्वासघात गर्यो, हामीले विश्वास गरेको मान्छेले विश्वासघात गर्यो।
जस्तै तपाईँहरूले विश्वास गर्नुभयो भन्नुहुन्छ, यो विश्वासको आधारमा उनीहरू आफ्नै आन्तरिक रूपमा अझै भित्रैभित्रै केही अझै पनि धेरै कुराहरू यसमा अपचलन भएको छ कि तपाईँलाई जानकारी छैन कि विश्वासको भरमै?
छैन, त्यस्तो तपाईँको काहीँ पनि अपचलन भएको छैन, एक रुपियाँ पनि काहीँ अपचलन भएको छैन, चाहे भ्रष्टाचार भएको छैन, सबै सिस्टममा छ। यदि कसैले चाहिँ अब यहाँ बाहिर सुन्दैछु फेरि फुल अडिट गराउने रे, गराओस् न त, सिडिओ साहबलाई गएर के अरे भनोस्, सिडिओको रोबरमा फुल अडिट गरौँ, हामीले सिस्टम अनुसार काम गरेको छ कि छैन, होइन, त्यसमा म तयार छु।
अब तपाईँहरूको समितिले पक्कै पनि यो प्रश्न भइसकेको छ, उहाँले पैसा लिनुभएको थियो, जमा गर्नु भएन, अहिले जमा गर्नुभएको छ, यसमा क्लियर छ, यसमा दुई मत छैन, समितिले पनि त्यही निर्णय गर्नु होला। त्यसपछि उहाँलाई कारवाही प्रक्रिया कस्तो किसिमको हुन्छ?
अब मैले अघि भने नि त, छानबिन समिति अब हाम्रो गठन हुन्छ, हाम्रो विधानसभा छानबिन समितिले पेस गर्छ उहाँलाई कतिसम्मको कारवाही गर्ने, बर्खास्तै गर्ने हो कि, अघि भने नि मैले, कि उहाँलाई घटुवा गर्ने हो कि उहाँको ग्रेड रोका गर्ने हो कि होइन, त्यो त अब हाम्रो कर्मचारी नियमावली छ, त्यो अनुसार उहाँलाई कारवाही हुन्छ।
उहाँको ठाउँमा अर्को सूचना आह्वान भइसकेको छ कर्मचारीको लागि।
अहिले तत्काल हाम्रो चाहिँ काउन्टरमा
सो कर्मचारी अब 2 महिनाको लागि मात्र काम गर्नुहुन्छ कि उहाँ कारवाहीमा परिसकेपछि उहाँ पर्मानेन्ट बस्नुहुन्छ?
अब यसो हो, अब त्यो हामीले ज्यालादारी भनेका छौँ, हामीलाई यो संस्थालाई आवश्यक परुन्जेलसम्म उहाँलाई हामीले राख्ने हो, यदि आवश्यक भएन भने उहाँलाई बिदाई गर्ने हो। हामीले थाहै गरे होइन, तपाईँको थाहै भ्याकेन्सी पनि होइन, यो हामीले चाहिँ ज्यालादारी राखेको हो। प्रतिदिन काम गरेको बापत जति दिन काम गर्नुहुन्छ त्यति पैसा दिने हो।
अन्तिममा सिमरा खानेपानीलाई उपभोग गर्ने उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ?
अब म उपभोक्ताहरूलाई चाहिँ यही अनुरोध गर्न चाहन्छु कि हाम्रो पनि केही कमजोरी रह्यो होला, तर हाम्रो पदाधिकारी अन्य कुनै कर्मचारी अहिलेसम्म त्यसमा संलग्न भएको देखिएको छैन। एकजना कर्मचारीले जुन पैसा समयमा जम्मा गराएको छैन ऊ मात्रै अहिले दोषी देखिएको छ। तर यो बाहिर जुन भ्रमहरू सिर्जना गर्ने गरिएको छ, यो व्यक्तिगत रिसिभीको कारण भ्रमहरू सिर्जना गरे, त्यसमा कोही पनि उपभोक्ताहरू नपर्नु होला। तपाईँहरूको सम्पत्ति सुरक्षित छ, हामी त्यो सुरक्षित गर्नलाई हर सम्भव प्रयास गर्छौँ। अब यसलाई हामीले अझ सुधारेर लान्छौँ। तपाईँहरूलाई अबदेखि यस्तो के अरे सुन्ने के अरे कुनै दिन पनि त्यस्तो मौका हामी दिने छैनौँ। म यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।
निकै लामो बहसपछि हामी बाहिर निस्केका छौँ। हामी करिब करिब 10:30 आएका थियौँ, अहिले करिब करिब 3 बज्न लागेको छ। 3 बजेसम्म हामीले यहाँका पदाधिकारीसँग कुरा गऱ्यौँ, हाकिमसँग कुरा गऱ्यौँ। यो कुरा गरिरहँदा कसैको पनि कुरा प्राय कसैसँग म्याच गरिरहेको छैन। एउटाले अर्को भनिरहेको छ, अर्कोले अर्को भनिरहेको छ र यहाँ खासमा हाम्रै लापरवाहीले भएको भनेर पनि स्वीकारिसक्नु भएको छ उहाँहरू। हामीले विश्वास गऱ्यौँ, विश्वासको भरमा उहाँले विश्वासघात गर्नुभयो भनेर उहाँले भन्नुहुन्छ। कुनै पनि संस्था विश्वासको भरमा चल्दैन कि ऐन कानुनमा टेकेर चल्नुपर्छ। लेखा परीक्षणले आफ्नो काम गरिदिएन, यहाँका हाकिमले आफ्नो काम गरिदिएनन्, उनी कम्प्युटरमा बसेर आफ्नो तलब मात्र बुझ्ने काम गरेको हामीले यहाँ महसुस गरिरहेका छौँ। किनकि उहाँले डेली रिपोर्ट पनि चेक गर्नुभएको छैन र ब्याङ्कमा कति पैसा गयो समेत उहाँले चेक गर्नुभएको छैन। यो उहाँले झुट बोल्नुभएको हो कि यस के यसमा उहाँको पनि हात छ? अब यो छानबिन समिति गठन गरेर हामीले कारवाही अगाडि बढाउँछौँ भनेर उहाँले भन्नुभएको छ समितिले। अब अगाडि के हुन्छ भनेर हेर्न बाँकी छ। र यहाँ एउटा कुरा के आउँछ भने म अध्यक्ष भएको संस्थामा मेरो खातामा कति रुपियाँ छ भन्ने कुरा मलाई थाहा नहुनु भनेको अचम्मको कुरा हो कि एउटा संस्थाको अध्यक्ष गरिमामय पदमा बसेको मान्छेलाई मेरो खातामा कति पैसा छ थाहा नहुनु यो कहाँसम्मको सत्य होला? उनलाई छोडौँ, कोषाध्यक्षलाई समेत मेरो ब्याङ्कको खातामा कति पैसा छ भन्ने कुरा उहाँलाई पनि थाहा नहुनु कतिसम्मको उचित हो? किनकि डेली यहाँ मान्छे आएर आफ्नो बिल तिर्छन्, डेली अनलाइन रसिद काटिन्छ, भनेपछि कम्प्युटरमा आजको इन्कम यति हो, आजको दाखिला यति भएको छ भन्ने कुरा प्रश्न हुन्छ र त्यो पैसा ब्याङ्कमा गएपछि मेरो ब्याङ्कमा यति पैसा हुनुपर्ने है भनेर थाहा हुनुपर्दछ। तर यो हाकिमलाई पनि थाहा छैन, लेखा परीक्षण समितिलाई पनि थाहा छैन, अध्यक्षलाई पनि थाहा छैन, कोषाध्यक्षलाई पनि थाहा छैन, यो कसैले पनि यो कुरा थाहा छैन। यो सुनिरहँदा पक्कै पनि यसमा केही न केही अझै भित्री कुरा छ, तर खोल्न मानिरहेका छैनन् र यसलाई एउटा सामान्य केस बनाएर एउटा कर्मचारीलाई भनिएको छ उहाँले अपचलन गर्नुभएको छ होला, उहाँले गर्नुभएको होला, तर यसमा सबैको कमजोरी छ। तपाईँहरूले विश्वास गरेको यो सिमरा खानेपानी संस्थामा विभिन्न किसिमको लापरवाही भइरहेको छ, तपाईँहरूको पैसामाथि यहाँ खेलवाड भइरहेको छ। होला गल्ती एकजनाको होला मानौँला, समितिले के निर्णय गर्ला मानौँला, तर यसमा अध्यक्ष, कोषाध्यक्ष, अन्य पदाधिकारी र हाकिमको समेत यहाँ गल्ती देखिरहेको छ, किनकि उहाँहरूले कुनै पनि पेपर वर्षौँदेखि चेक गर्नु भएन। र अर्को पनि कुरा आयो, कोषाध्यक्षले भन्नुहुन्छ यो 3 महिना पहिलेदेखि काम भइरहेको छ यस्तो किसिमको, तर लेखा परीक्षणका संयोजक भन्नुहुन्छ यो 1 वर्षदेखि भइरहेको थियो। यो दुवैको कुरा बाजिरहेको छ, यसको वास्तविकता के हो भन्ने कुरा अब पक्कै पनि एउटा निष्पक्ष समिति गठन गरेर यसलाई हामीले अनुसन्धान गर्नुपर्ने हुन्छ र सो समितिले यसमा संलग्न रहेका सम्पूर्णलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। हामी यसमा सबैले अब जोड दिनुपर्छ र सबैले यसमा अब चासोको विषय बनाएर यसलाई हामीले अब हेर्नुपर्ने हुन्छ।